फाइनली लगानीकर्ताहरूको केही दिनको पर्खाइ पश्चात कालिन्चोक हाइड्रोपावर कम्पनी लिमिटेडले जेनरल पब्लिकमा निष्कासन गरेको आइपिओ बाँडफाट गर्ने मिति सार्वजनिक भइसकेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले कालिन्चोक हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ बाँडफाट कहिले हुँदैछ, यो कम्पनीमा कतिजना लगानीकर्ताहरूले सेयर हात पार्न सफल होलान् र कतिजना लगानीकर्ताहरूको हात रित्तो होला त, साथै यो कम्पनीमा सेयर हात पार्न सफल हुने लगानीकर्ताहरूले कहिलेसम्म यो कम्पनीको सेयरलाई बेच्न पाउँछन्, कति रुपियाँसम्म नाफा कमाउन सकिएला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईहरूले कालिन्चोक हाइड्रोपावर कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ र कम्पनीको आइपिओ रिजल्टको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। साथै फेसबुक पेज वा टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। कालिन्चोक हाइड्रोपावर कम्पनी लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूलाई आइपिओ निष्कासन गरी बाँडफाट गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको सबै सेयर जेनरल पब्लिकमा चैत्र 22 गतेदेखि 25 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै निष्कासन गरेको थियो। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 6,84,75,000 रुपियाँ बराबरको 6,84,750 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको थियो। यसरी निष्कासन गरेको आइपिओमा आवेदन दिने अन्तिम दिन अर्थात् चैत्र 25 गतेसम्ममा कुल 27,50,175 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। उक्त लगानीकर्ताहरूले 3 अर्ब 21 करोड 72 लाख 14 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 3,21,72,140 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो, जुन कम्पनीले निष्कासन गरेको 6,84,750 किता सेयरभन्दा करिब 46.98 गुणाले बढी हुन आउँछ। यसरी यो कम्पनीको आइपिओमा मागभन्दा अत्याधिक धेरै आवेदन परेको छ। मागभन्दा धेरै आवेदन परेकै कारण अब कम्पनीको आइपिओ बाँडफाट गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाट गरिनेछ। यसरी बाँडफाट गर्दा कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये 68,475 जना लगानीकर्ताहरूले 10 किताको दरले यो कम्पनीमा सेयर हात पार्न सफल हुनुहुनेछ भने कम्पनीको आइपिओमा आवेदन दिनुभएका झन्डै 26.5 लाख बढी लगानीकर्ताहरूको हात भने रित्तो हुने भएको छ, जुन एकदमै ठुलो सङ्ख्या रहेको छ। यसरी थोरै मात्र लगानीकर्ताहरूले यो कम्पनीमा सेयर पाउने सम्भावना रहेको हुँदा तपाईँहरू जसले यो कम्पनीमा सेयर पाउनुहुन्छ निकै भाग्यमानी हुनुहुनेछ र तपाईँहरूले कालिन्चोक हाइड्रोपावर कम्पनीको आइपिओमा प्रफिट जेनेरेट गर्ने चान्स पनि एकदमै बढ्नेछ। कम्पनीले आयोजना प्रभावित कम्पनीका कर्मचारी र म्युचुअल फन्डमा निष्कासन गरेको सेयर अहिले नै कारोबारमा आउँदैन। वैदेशिकतर्फ र जेनरल पब्लिकमा निष्कासन गरेको सेयर मात्र अहिले पहिलो चरणमा कारोबारमा आउने हुँदा झन नाफा कमाउने सम्भावना अझै धेरै हुन्छ। यसरी यो कम्पनीले निष्कासन गरेको आइपिओ लगानीकर्ता साथीहरूको केही दिनको पर्खाइ पश्चात नै अब अर्को हप्ता सोमबार अर्थात् वैशाख 7 गते बाँडफाट हुने भएको छ। वैशाख 7 गते कति बजे बाँडफाट हुन्छ भन्ने अझै कन्फर्म भएको छैन। सम्भवतः बिहान 8 बजेदेखि 11 बजेको बिचमै यो कम्पनीको आइपिओ पनि बाँडफाट हुनेछ, तर अहिलेसम्म कन्फर्म भन्ने भएको छैन कति बजे 7 गते भन्ने बाँडफाट हुने भएको। कम्पनीको आइपिओ रिजल्ट चेक गर्न अब तपाईँहरूले केही दिन मात्र पर्खिनु पर्ने भएको छ। यसरी निकै थोरै मात्र लगानीकर्ताहरूले पाउने यो कम्पनीको सेयर तपाईँहरूलाई पर्छ या पर्दैन जस्तो के लाग्छ, कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। कम्पनीले आइपिओ निष्कासन गर्ने क्रममा अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 7 रुपियाँ 07 पैसा रहेको छ, जुन राम्रै मानिन्छ र कम्पनीको प्रति सेयर नेटवर्थ 106 रुपियाँ 49 पैसा रहेको छ। यो पनि 100 रुपियाँभन्दा बढी हुनु भनेको एकदमै राम्रो मानिन्छ। यसरी हेर्दा कम्पनीको वित्तीय अवस्था ठिकठाक रहेको छ। कम्पनीको सेयर सङ्ख्या एकदमै कम छ अर्थात् लो क्यापमा रहेको छ र कम्पनीमा हामीले नाफा कमाउने सम्भावना एकदमै धेरै रहेको छ। कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँभन्दा बढी भएको हुँदा नेप्सेको नयाँ नियमअनुसार कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाउनेछ भने कारोबार गर्दा ओपनिङ प्राइस पनि 100 रुपियाँदेखि 300 रुपियाँको बिचबाटै पाउनेछ र कारोबारमा आउनेछ। सम्भवतः कम्पनीले ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 300 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आउने हाई चान्स रहेको छ। यसरी 300 रुपियाँमा कारोबारमा आयो भने हजार लगानी गर्ने तपाईँहरूको मार्केट भ्यालु पहिलो दिनमै 3000 रुपियाँ हुनेछ र पहिलो सर्किटमै तपाईँहरूको 3500को आसपासमा मार्केट भ्यालु पुग्नेछ र कम्पनीले मजाले 5-6वटा सर्किटमा हान्ने सम्भावना एकदमै हाई नै रहेको छ। अहिलेको समयमा आइपिओमा लगानीकर्ताहरूको क्रेज हेर्दा र हाइड्रो पावर कम्पनीहरूको मार्केटमा अहिले एकदमै इन्ट्रेस्टिङ इन्क्रिजमेन्ट देखिएको छ। यसले गर्दा यो कम्पनीमा हामीले राम्रो नाफा मजाले कमाउन सकिनेछ। अहिलेको सिनेरियो हेर्दा कालिन्चोक हाइड्रो पावरमा मार्केटमा लिस्टिङ भइसके पछाडि मार्केट नेगेटिभ भएन भने तपाईँहरूले मजाले 7000 देखि 10,000 सम्मको नाफा मजाले कमाउन सक्ने सम्भावना रहेको छ। सोही अनुसार मार्केटको कन्डिसन बुझेर मात्र तपाईँहरूले यो कम्पनीको आइपिओ बेच्ने कि नबेच्ने भनेर डिसाइड गर्नुपर्ने हुन्छ। यस्तै खाले आइपिओहरूको बारेमा डिस्कस गर्नको लागि छलफल गरेर कहिले बेच्ने कहिले किन्ने यस्तो बारेमा तपाईँहरू आफैले डिस्कस गर्नको लागि मैले वाट्सएप ग्रुप बनाइदिएको छु, जसमा अहिले करेन्टली 1000 भन्दा बढी मेम्बर हुनुहुन्छ, हाम्रो फ्यामिलीकै हुनुहुन्छ। तपाईँहरू सबैजनाले जोइन गर्नुहोला। यो भिडियोको डिस्क्रिप्सन बक्समा रहेको छ लिङ्क, त्यो लिङ्कमा क्लिक गरेर तपाईँहरूले वाट्सएप ग्रुप जोइन गर्न सक्नुहुन्छ र आफूहरूले डिस्कस गर्न सक्नुहुनेछ। यसरी अब कम्पनीको आइपिओ बाँडफाँड भइसक्यो भने नर्मली पनि 15 दिनभन्दा पछाडि कम्पनीको सेयर कारोबारमा आउनुपर्ने हुन्छ, तर नेपालमा प्राय सबै कम्पनीको सेयर एक महिनाभन्दा पछि मात्र कारोबारमा आउँछन्। यसरी हेर्दा यो कम्पनीको सेयर वैशाखको लास्टसम्म या जेठ महिनाको पहिलो हप्तासम्म तपाईँहरूको डिमेट एकाउन्टमा आउनेछ। त्यस पछाडि नेप्सेमा लिस्टिङ भयो भने कारोबारमा आउनेछ। अर्थात् नर्मल्ली हेर्दा हामीले जेठ महिनाको दोस्रो हप्तासम्म कालिन्चोक हाइड्रो पावर कम्पनीको सेयरलाई किनबेच गर्न पाउने देखिन्छ। यसर्थ तपाईँहरू जसले सेयर पाउनुहुनेछ तपाईँहरू सबैजनालाई एडभान्समा कङ्ग्रेचुलेसन्स र मेरो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई यो कम्पनीको आइपिओ परोस् भन्ने धेरै शुभकामना सहित आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।